साथीहरू, आज तपाईलाई लाइफ इन्सुरेन्स प्रिमियमको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। यदि कुनै पनि मानिसले जब आफ्नो जीवन बीमा गराउनुहुन्छ नि, चाहे 15 वर्ष अवधि लिएर जीवन बीमा गराओस् या 20 वर्ष अवधि लिएर, एक्चुअलमा त्यो बीमितलाई जीवन बीमा कम्पनीमा कति वर्षसम्म प्रिमियम रकम तिर्नुपर्छ, कति किस्ता उहाँलाई प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनु पर्छ र जीवन बीमा कम्पनीले ठ्याक्कै कति वर्षमा मेच्युरिटी रकम दिने गर्छ, यसै सन्दर्भमा तपाईलाई स्टेप बाई स्टेप विस्तारपूर्वक बताउने छु। लाइफ इन्सुरेन्स प्रिमियम बीमा प्रारम्भ 10 अप्रेल 2022, बीमा अवधि 15 वर्ष। मानौ कुनै मानिसले अप्रिल 10 तारिक 2022 मा 15 वर्षीय अवधि लिएर आफ्नो जीवन बीमा गराउनु भयो, चाहे जति सुकेको जीवन बीमा होस्, 5 लाखको होस्, 10 लाखको होस्, 20 लाखको होस्, जति सुके होस्, त 10 अप्रिल 2022 मा एकजना महानुभावले 15 वर्षीय अवधि लिएर आफ्नो जीवन बीमा गराउनु भयो। अब त्यो बीमित महानुभावलाई कति वर्षसम्म अर्थात् कुन सालसम्म प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनु पर्छ र कुन सालमा जीवन बीमा कम्पनीले मेच्युरिटी रकम दिनेछ। 10 अप्रेल 2022 मा जीवन बीमा गराइयो र जब कुनै पनि मानिसले जीवन बीमा गराउनुहुन्छ नि त आफ्नो सम्पूर्ण डकुमेन्ट्स फोटो सहित अभिकर्तालाई दिनुहुन्छ। अभिकर्ताले नागरिकता अनुसार जीवन बीमामा सम्पूर्ण विवरणहरू भर्नुहुन्छ। त जुन दिन तपाई जीवन बीमा गराउनुहुन्छ नि त त्यही दिन तपाईलाई प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुपर्छ। यसो होइन कि अर्को वर्ष तिर्ने, यसो हुँदैन। तपाईले आज जीवन बीमा गराउनु भएको छ भने आज जीवन बीमाको फारममा तपाईको सम्पूर्ण विवरण भरेका छन् भने तपाईलाई आज नै प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनु पर्छ। त यदि तपाईले 10 अप्रिल 2022 मा जीवन बीमा गराउनु भएको थियो भने त तपाईले त्यही बेला 10 अप्रिल 2022 मा नै आफ्नो प्रिमियम रकम बुझाउनु भएको थियो। तपाईले 10 अप्रिल 2022 मा जीवन बीमा गराउनुभयो र पहिलो प्रिमियम रकम तिर्नुभयो र जब 2023 आयो, 2023 तपाईले दोस्रो प्रिमियम रकम तिर्नुभयो, 2024 मा तेस्रो प्रिमियम रकम तिर्नुभयो, 2025 मा चौथो प्रिमियम रकम तिर्नुभयो र 2026 मा पाँचौं प्रिमियम रकम तिर्नुभयो। र यसरी गर्दा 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 जब 2036 आउँछ त तपाई 15 वटा प्रिमियम रकम तिरिसक्नुहुन्छ। 15 वटा किस्ता प्रिमियमको रूपमा बीमा कम्पनीमा तपाई तिर्नुहुन्छ 2036 मा। 2022 देखि 2036 तपाई आफै क्यालकुलेट गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 2036मा 15 किस्ता तपाईको कम्प्लिट भइहाल्छ। तपाईले 15 वर्ष अवधि लिएर जीवन बीमा गराउनु भएको छ भने त 2036 सम्म मात्रै प्रिमियम रकम तिर्नुपर्छ। अब तपाईको मनभित्र यो प्रश्न होला कि जीवन बीमा कम्पनीले कति वर्षमा पैसा दिन्छ? सिम्पल, तपाईले कति वर्ष अवधि लिएर बीमा गराउनु भएको छ? 15 वर्ष। 15 वर्ष अवधि लिएर नै बीमा गराउनु भएको छ नि, त जीवन बीमा कम्पनीले 15 वर्षमा पैसा दिन्छ, 16 वर्षमा दिँदैन। कतिपय बिमितहरू अहिले पनि भ्रमितमा हुनुहुन्छ कि बीमा कम्पनीले 16 वर्षमा गएर पैसा दिन्छ। त्यसो हुँदैन, 15 वर्षमा पैसा दिन्छ। तपाईको प्रिमियम तिरेको 15 किस्ता प्रिमियम तिरेको 2036मा कम्प्लिट हुन्छ। तर साथीहरू, यहाँ तपाईलाई बुझ्न के छ कि 2036मा 15 वर्ष हुँदैन, 2036मा 14 वर्ष हुन्छ। त तपाईलाई प्रिमियम रकम 14 वर्षसम्म तिर्नु पर्यो र 15 वर्षमा बीमा कम्पनीले मेच्युरिटी रकम दिन्छ। त यदि 14 वर्षसम्म तपाई प्रिमियम रकम तिर्नुहुन्छ भने त बीमा कम्पनीमा 15 किस्ता रकम तपाईको जम्मा भइसकेका हुन्छ। विश्वास भएन, बुझ्नु भएन, म तपाईलाई बुझाउने छु। तपाईले 10 अप्रेल 2022मा जीवन बीमा गराउनु भयो र जुन वर्ष तपाईले बीमा गराउनु भयो, जुन तारिक र जुन महिनामा तपाईको बीमा भएको छ, त्यही दिन तपाईले बीमा कम्पनीमा पैसा बुझाउनु भएको छ नि। तर साथीहरू, 2022मा तपाईले जीवन बीमा गराउनु भयो, 2022मा तपाईले जीवन बीमा गराउनु भयो, त के 2022मा एक वर्ष पुरा हुन्छ? बीमा गरेको एक वर्ष पुरा हुन्छ? हुन्छ साथीहरू? हुँदैन। एक वर्ष पुरा कहिले हुन्छ? जब 2023 आउँछ। 22 पछि 23 आयो, बल्ल त एक वर्ष पुरा भयो। अब एक वर्ष हुन्छ, बीमा गरेको एक वर्ष तपाईको पुरा भयो जब 2023मा 10 अप्रिल 2023 आउँछ, बीमा गरेको एक वर्ष पुरा हुन्छ। तर जीवन बीमा कम्पनीमा प्रिमियम तिरेको, किस्ता तिरेको तपाईको दुईवटा हुन्छ, दुईवटा किस्ता तपाईले बीमा कम्पनीमा तिरिसकेका हुन्छ। त प्रिमियम किस्ता दुईवटा हुन्छ, तर बीमा गरेको अवधि एक वर्ष मात्रै हुन्छ। 2022मा बीमा गराउनु भयो, 2023मा एक वर्ष भयो र जब 10 अप्रिल 2024 आउँछ र त्यो बेला तपाई प्रिमियम रकम तिर्नुहुन्छ भने बल्ल तपाईको बीमा गरेको 2 वर्ष हुन्छ। र तपाईले 2024मा तेस्रो किस्ता तिरिसकेका हुन्छ बीमा कम्पनीमा। 22मा एक किस्ता तिरियो, 23मा एक किस्ता तिरियो, 24मा एक किस्ता तिरियो, अर्थात् तपाईले 3वटा किस्ता प्रिमियम रकम बीमा कम्पनीमा तिरिसक्नु भएको छ। तर जीवन बीमा गरेको 2 वर्ष मात्रै भएको छ, 3 वर्ष भएको छैन। अब तपाईलाई जीवन बीमा कम्पनीबाट लोन चाहिएको छ या तपाई आफ्नो बीमालाई सरेन्डर गराउन चाहनुहुन्छ, अर्थात् बीमालाई बन्द गराउन चाहनुहुन्छ भने बीमा कम्पनीको नियम के छ कि कमसे कम 3 वर्षसम्म प्रिमियम रकम तिरेको पुरा हुनुपर्छ र बीमा गरेको जब 3 वर्ष पुरा हुन्छ बल्ल लोन या सरेन्डरको सुविधा पाइन्छ। 2024 मा तपाईले 3 किस्ता तिरिसकेका हुन्छ, तर जीवन बीमा गरेको 2 वर्ष मात्रै हुन्छ। अहिले 3 वर्ष भएको छैन र यही कारण छ कि 3 वर्ष कम्प्लिट प्रिमियम रकम तिरेर पनि बीमितहरूले लोन पाउनुहुन्न या आफ्नो बीमालाई बन्द गराउनु पाउनुहुन्न। 3 वर्ष कम्प्लिट भएको छ तर बीमा गरेको अवधि 3 वर्ष पुरा भएको छैन। 3 किस्ता कम्प्लिट भइसक्यो तर बीमा गरेको अवधि 2 वर्ष छ। त बीमा कम्पनीको नियम के छ? जीवन बीमा गरेको 3 वर्ष पुरा हुनुपर्छ र 3 किस्तासम्म, वार्षिक 3 किस्तासम्म प्रिमियम रकम तिरिसकेको हुनुपर्छ, बल्ल लोन या सरेन्डरको सुविधा पाइन्छ। अब तपाईलाई जीवन बीमा कम्पनीबाट लोन चाहिएको छ या आफ्नो बीमालाई बन्द गराउन चाहनुहुन्छ भने त जब चौथो किस्ता तिर्ने बेला हुन्छ नि 2025 मा, त बल्ल तपाईको जीवन बीमा गरेको 3 वर्ष कम्प्लिट हुन्छ। 2025 मा आएर 3 वर्ष कम्प्लिट हुन्छ। अब यहाँ तपाईलाई चौथो किस्ता तिर्नु परेन। तपाईले बीमा कम्पनीको नियम अनुसार वार्षिक 3 किस्ता जीवन बीमा कम्पनीमा तिरिसक्नु भएको छ र जब चौथो किस्ता तिर्ने बेला हुन्छ 2025 मा, त त्यो बेला तपाईलाई चौथो किस्ता तिर्नु परेन। तपाई लोनको लागि अप्लाई गर्नु सक्नुहुन्छ या आफ्नो पोलिसीलाई सरेन्डर गराउनु पाउनुहुन्छ। आफ्नो सक्कली, बीमालेख पेपर, नागरिकताको फोटोकपी र कुनै पनि कमर्सियल ब्याङ्कको चेकको फोटोकपी पनि लग्नुहोला। त तपाईको के इच्छा छ? बीमा कम्पनीबाट लोन लिनु छ या आफ्नो बीमालाई बन्द गराउनु छ? 2025 मा मात्रै तपाई पाउनुहुन्छ। तपाई 2026 मा पनि पाउन सक्नुहुन्छ। यदि तपाईले 2025 मा सरेन्डर गराउनुहुन्न या लोन लिनुहुन्न भने तपाई 2026, 2027, 2028, 2029, 2030 तपाई प्रिमियम रकम तिर्दै जानुहोस् र 2025 पछि जहिले पनि चाहेको अवस्थामा तपाई बीमा कम्पनीबाट लोन पनि पाउनुहुन्छ या आफ्नो बीमालाई बन्द पनि गराउन सक्नुहुन्छ। कुरा बुझिराख्नु भएको छ नि? जुन सरल तरिकाले सरल भाषामा तपाईलाई म सम्झाइरहेको छु, केही अप्ठ्यारो त भएको छैन नि। 2022 मा जीवन बीमा भयो र 2025 मा ठ्याक्कै 3 वर्ष हुन्छ र तपाई लोन र सरेन्डरको सुविधा पाउनुहुन्छ। अब 2026 आउँछ त जीवन बीमा गरेको 4 वर्ष तपाईको पुरा हुन्छ, 4 वर्ष। 2027 आउँछ, 5 वर्ष पुरा भयो। 2028 आउँछ, 6 वर्ष पुरा भयो। 2029 आउँछ, 7 वर्ष पुरा भयो। 2030 आउँछ, 8 वर्ष पुरा भयो। 2031 आउँछ, 9 वर्ष पुरा भयो। 2032 आउँछ, 10 वर्ष पुरा भयो। 2032 मा आएर 10 वर्ष तपाईको पुरा हुँदो रहेछ। 2023 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्ष, 9 वर्ष, 10 वर्ष। 10 वर्षमा तपाईको 11 किस्ता बीमा कम्पनीमा पुरा भइसकेका हुन्छ र जब 2033 आउँछ त बल्ल तपाईको 11 वर्ष पुरा हुन्छ।
2034 आउँछ, 12 वर्ष पुरा हुन्छ। 2035 आउँछ, 13 वर्ष पुरा हुन्छ। 2036 आउँछ, 14 वर्ष पुरा हुन्छ। 2036मा अघि मैले सुरुमा के भने कि 2036मा तपाईको 15वटा किस्ता कम्प्लिट भइसकेका हुन्छ। प्रत्यक्षम किम प्रमाणम, यहाँ प्रमाणित भइरहेछ कि 2036मा तपाईको 14 वर्ष पुरा हुन्छ, जीवन बीमा गरेको 14 वर्ष पुरा हुन्छ। तर तपाईले 2036मा 15 किस्ता तिरिसकेका हुन्छ। अब तपाईलाई प्रिमियम रकम तिर्नु परेन। यो होइन कि अहिले 14 वर्ष भएको छ र 2037मा फेरि अर्को किस्ता तिर्नु पर्छ, यस्तो हुँदैन। त जब 2037 आउँछ, जब 2037 आउँछ तपाईको मेच्युरिटी भइहाल्छ, बीमा मेच्युरिटी भइहाल्छ। किनकि 2037मा तपाईको ठ्याक्कै 15 वर्ष हुन्छ, 15 वर्ष कम्प्लिट हुन्छ। र 10 अप्रिल 2037मा अब तपाई जीवन बीमा कम्पनीमा आफ्नो सक्कली बीमा लेख पेपर, नागरिकताको फोटोकपी र कुनै पनि कमर्सियल ब्याङ्कका चेकको फोटोकपी लगाउनु होला 10 अप्रिलमा। तपाई 11 अप्रिलमा जानुस्, केही फरक परेन। 10 अप्रिलकै जानुपर्छ भन्ने कुनै जरुरी छैन। 10 अप्रिलको त तपाईको कम्प्लिट हुन्छ। तपाई 11 अप्रिलमा या 12 अप्रिलमा, 11 अप्रिल पछि तपाई जहिले पनि जानुस्, सक्कली बीमा लेख, नागरिकताको फोटोकपी र कुनै पनि कमर्सियल ब्याङ्कका चेक लिएर जानुहोला। र अर्को कुरा, एउटा महत्त्वपूर्ण जानकारी अन्तिममा, तपाईले प्रारम्भमा जीवन बीमा गर्ने बेलामा जीवन बीमाको फारममा जे सही गर्नु भएको छ नि, जुन तरिकाले सिग्नेचर गर्नु भएको छ नि, त्यो सहीलाई, त्यो सिग्नेचरलाई नबिर्सिनु होला, न त लास्टमा अप्ठ्यारो पर्न सक्छ। 2022 10 अप्रिल 2022मा तपाईले जीवन बीमा गराउनु भयो, बीमाको फारममा सही गर्नुभयो। 2037 जब ठ्याक्कै 15 वर्ष हुन्छ, तपाई 11 अप्रिल या 12 अप्रिलमा जीवन बीमा कम्पनीमा जानुहोला र सुरुमा 15 वर्ष अगाडि तपाईले जे सही बीमाको फारममा गर्नुभएको थियो त्यही सही तपाईलाई मेच्युरिटी रकम लिने बेलामा जुन मेच्युरिटी फारम हुन्छ नि, बीमा कम्पनीले एउटा फारम दिन्छ, त्यो फारममा तपाईलाई सही गर्नुपर्छ। त आफ्नो सिग्नेचरलाई, आफ्नो सहीलाई नबिर्सिनु होला, एउटै सही गर्ने बानी बसाउनु होला। कतिपय महानुभावहरूले थरी थरीका सिग्नेचर गर्नुहुन्छ, 3-4वटा सिग्नेचर गर्नुहुन्छ र पछि तोही मानिस कन्फ्युजमा हुन्छ कि मैले कुन सिग्नेचर गरेको छु। त यस्तो काम कदापि नगर्नुहोला, अन्यथा पछि भविष्यमा तपाईलाई नै अप्ठ्यारो पर्न सक्छ। चाहे जीवन बीमा कम्पनीबाट रकम तपाईलाई लिनु परोस् या कुनै पनि वित्तीय संस्थाबाट तपाईलाई रकम लिनु परोस्, तपाईले कुनै वित्तीय संस्थामा पैसा राख्नु भएको छ नि, त एउटै सिग्नेचर गर्ने बानी छ भने तपाईलाई कुनै अप्ठ्यारो हुँदैन। तर थरी थरीका सिग्नेचर गर्ने बानी छ भने त्यहाँ मानिसहरूलाई अप्ठ्यारो हुने गर्छ। बुझ्नु भने त आज यो भिडियोको माध्यमबाट तपाईलाई कम्प्लिट जानकारी प्राप्त भइसकेका छन् कि यदि कुनै मानिसले 15 वर्षीय या 20 वर्षीय अवधि लिएर जीवन बीमा गराउनु भएको छ भने त त्यो मानिसलाई जीवन बीमा कम्पनीमा कति वर्षसम्म प्रिमियम रकम तिर्नुपर्छ र कुन वर्षमा बीमा कम्पनीले मेच्युरिटी रकम दिनेछ, यसबाट तपाईलाई जानकारी प्राप्त भइसकेका छन्। र अर्को नर्मल तपाईसित बीमा लेख छ नि, जीवन बीमा गर्ने बेलामा बीमा कम्पनीले जुन बीमा लेख पेपर दिनुभएको छ नि, त्यही बीमा लेख पेपरमा क्लियर लेखेका छन् बीमा प्रारम्भ मिति कुन साल कुन महिना कुन तारिकमा तपाईको जीवन बीमा प्रारम्भ भएको छ र बीमा समाप्ति अवधि, बीमा कहिले समाप्त हुन्छ त्यो लेखेका हुन्छ र अन्तिम प्रिमियम भुक्तानी मिति त्यो पनि लेखेका हुन्छ कि तपाईलाई अन्तिम प्रिमियम रकम कहिलेसम्म तिर्नुपर्छ त्यो पनि बीमा लेखमा प्रष्ट लेखेका हुन्छ। त कमसे कम तपाईको पासमा जुन बीमा लेख छ त्यसलाई अध्ययन गर्नुहोस् न, पढ्नुहोस् न राम्रोसित। यदि 10 अप्रेल 2022 मा तपाईको बीमा लेखमा लेखेका छन् बीमा प्रारम्भ मिति, त त्यो बीमा लेखमा यो पनि लेखेका हुन्छ कि 10 अप्रेल 2036 अन्तिम प्रिमियम भुक्तानी मिति, यो पनि लेखेका हुन्छ, 2036 पनि लेखेका हुन्छ कि 2036 सम्म मात्रै तपाईलाई प्रिमियम रकम तिर्नु पर्यो। र बीमा कम्पनीले मेच्युरिटी रकम कहिले दिन्छ? जब 15 वर्ष पुरा हुन्छ। किन? किनकि 2036 मा त 14 वर्ष भएको छ जीवन बीमा गरेको, त 14 वर्ष भए पनि तपाईको प्रिमियम रकम 15 किस्ता कम्प्लिट भइसकेका छन् र बीमा कम्पनीले ठ्याक्कै 2037 जब 15 वर्ष पुरा हुन्छ त्यो बेला मेच्युरिटी रकम तपाई पाउनुहुन्छ। नमस्ते, धन्यवाद।